हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome to my channel. म कल्पना लिम्बू तेह्रथुमबाट। म चाहिँ एकदम रेडी भएर चाहिँ आज चाहिँ म एकछिन बाहिर निस्किन लागेको छु। शनिबार हो आज, शनिबारको दिन चाहिँ धन्न लडेन हो त्यो सेन्डलले गर्दा।
भाइ उता बाहिर हिँड्नु भाइ,
अनि बाहिर एकछिन माथितिर जङ्गलतिर यसो हावा खानु जानु लागेको छु। नानी मेरो सेन्डलले धन्न लड्छ ल हो।
उता जाऊ त, यो फुपूको स्यान्डलले त।
जानु लागेको छौँ नानी, म, भदैनी अनि साथीहरूसँग। आज चाहिँ म रेडी भएर भिडियो स्टार्ट गरिरहेको छु साथी हो। अब चाहिँ हामी जाने, खानेकुराहरू पनि पकाइसक्यौँ, के के पकाएँ भनेर हेर्नु होला ल। तपाईँहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो नानी नि त्यहाँ रेडी भएर। अब म स्यान्डल मात्र लाउनु बाँकी। चाहिँ हिँडेको अटोमै जाउँ भनेर हिँडेको। अटो चाहिँ जान्छ माथिसम्मै, सजिलै बाटो छ। अनि त्यहाँदेखि अटोमा लाग्यौँ, 2 बजे अहिले चाहिँ। अनि मेरो भदैनीले हेर्नु न साथी, यसरी हिँडेपछि ऊ चाहिँ अगाडि बस्नु परेर अजनबी यहाँ अगाडि बसेको देखेर उसलाई अगाडि नबसी नहुने। अनि भाइले त्यता बोलाएर त्यहाँनिर राखिरहेछ अनि अगाडि बसिरहेछन्। यस्तो मान्छेहरू छन्, अब के गर्नु नि। अब हामी चाहिँ यहाँ 4जना 5जना जहिले यो अटोमा चाहिँ धेरै नै हुन्छौँ हामी चाहिँ। ट्याप्पै साह्रै नजिकै छ, त्यही भएर चाहिँ धेरैजना जान लागेको छौँ। हेलो अजनबी, कहाँ जाने अरे थाहा
हेलो,
आलेटार भन न, आलेटार भन न।
छैन? अनि ऊ त्यहाँ बसिरहेको छिन् अहिले चाहिँ, खुसी भएर त्यहाँनिर छिन्। भाइले त्यता बोलाएपछि चाहिँ ऊ खुबै त्यहाँ चाहिँ। हाम्रो चाहिँ गाडी आएन साथी हो, गाडी आएन। बाटो अघि उता चाहिँ कस्तो खालको थियो, पुरै समाउने क्या माटो उता। मैले त्यहाँ चाहिँ भिडियो क्याप्चर गर्नै बिर्सेछु। अनि ओ सुमन भाइलाई एउटा झोला दिनु त बोक्नु। अनि हामी चाहिँ अब हिँड्दै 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 जाँदैछौँ। अहिले चाहिँ हेर्नु न कस्तो घाम पनि लागेर। अनि यहाँ मेरो नातिनी हुनुहुन्छ, हेलो।
गर्मी भयो नातिनीलाई, बिहान जाडो, अहिले गर्मी।
अनि हाम्रो खानेकुराहरू चाहिँ यहीँ छन्। अनि हेलो हेलो हेलो। ल
म त डर्दिनँ अलरेडी, म त गोरी हो।
अब चाहिँ हामी हिँड्दै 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 जानुपर्ने हुन्छ।
के भन्छौ?
बाटो यस्तो छ, बाटो बनेकै छैन। हिँड्नु भनेपछि फेरि म त
दुईटा पार्टीलाई पनि निकाल त, मजाले फुटेछन्।
सक्नै सक्दिनँ एकदम।
म्याङ्गोकै रुख हो यो। अनि कहाँ गर्मीमा म त। ल छोरी, ल छोरी।
के हुन्छ नि पुरै।
हजुर, तपाईँ जङ्गल हुनुहुन्छ, म तपाईँलाई खोज्न आएको। चढाएर लानु न कालो कालो। आउँछ कि पातो त साथी?
ओ झोलामा छ, हिँड्नु न त, फर्काउनु।
ना कुम्रा पल्ले पक्सा।
आमा बाटो त बन्दै पो रहेछ त, अब चाहिँ बाटो बन्दै रहेछ। मै कति कडा, यता हाई गरिदियो। आज त यति राम्री भएको छैन त अनिता त।
म राम्री भएँ।
अँ लु उसको आउट।
मेहन्दी कलरको कुर्ता जिन्दगीमा नलाएको लाएको छु। छोरीलाई नि खिचेको खिच्दै छ।
मेरो छोरी भिडियो बनाउँदैछ, नानी पनि भिडियो बनाउँदैछ। म त बोल्नु पनि सक्दिनँ है साथी, म हिँड्नै सक्दिनँ। एक त म त त्यसै अहिले मेरो दाजुले आमा आमा भन्थ्यो।
मजाले उसको भक्कानो फुटोस् न, मेरो छोरीलाई भारी बोकाएछ।
दाजु मलाई आमा आमा भन्नुहुन्थ्यो, म त्यस्तै हिँड्नै सक्दिनँ है।
जमुनाले सुन्यौ? अस्ति आएको रहेछन् तिनीहरू, अन्त
अन्त दिदी हौ, अन्त दिदी।
फोन चाहिँ कसको?
आलुको चाहिँ आज सबै
कन पन हेन्जाहरूले नि।
जानेले कसलाई अलिक सागमा जानेले र
खै छोचरो छोचरो ल।
फेरि क्या ओइ छोचोरो होइन नि, ऊ चढाउ न जङ्गलमा। पार है।
कि म चढाउँछु।
अहिले अघि।
छाम्दा त पाके जस्तो लाग्यो, अहिले त फेरि पाकेन जस्तो देख्छु त।
मेरो
हामी चाहिँ आइपुग्यौँ साथी हो। अनि हामी आइपुगेर चाहिँ हामी चाहिँ पहिला के गर्ने त, खाने।
त्यो रक्सी खानेको है, रक्सी खानेको बाबु।
अनि त्यस पछाडि मात्र हामी ला टुकटुक बज्ने चाहिँ खै
के बाबा के टुकटुक भनेको?
नाच्ने भनेको त
फोन बजाउनु
ऐ मेरोमा नराख है। मासु म चाहिँ खाँदिनँ, म चाहिँ भेजिटेरियन। म त पर्दैन हौ, धेरै नै खाँदिनँ।
भेटिनँ हौ म त।
खै भेट्यो? अँ यहाँ लाउ न।
तपाईँ जानुहुन्छ?
ल मैले चाहिँ यो चाम्रे पकाएको कल्पनाले कस्तो, अनि यो जमुनाले पकाएको, यो चाहिँ अनिताले बनाएको। अनि त्यस पछाडि सन्तोषी नातिनीले चाहिँ सुँगुरको मासु पकाएको। म चाहिँ मासु आज नखाने, म चाहिँ आज सन्चो छैन। मासु कस्तो पकाएछ अनिता भन त।
खै मासुले खानु पाएको छुइनँ हौ म त।
नानी तिमी त्यति खाँदैनौ भने आन्टीहरूले दियो मासु धेर भएन।
के भन्छ चाम्रे खाँदै
मिठो छ।
मासु भनेपछि त अब त्यस्तै मिठो हुन्छ होइन।
ल भाइ पनि हुनुहुन्छ त्यहाँ। अनि हामी यति छौँ, सानो मान्छेहरू यहाँ खाँदैछन्। कस्तो भयो? मिठो भयो। ल अब चाहिँ खायौँ। ल
त्यो भातमा जे पर्छ त्यही खाने हो क्या।
तिनीहरूलाई फर्मासी पऱ्यो।
पस्छ अब पस्छ।
गरिमा यो एक टुक्रा देऊ त उतो अजनाजीलाई।
कसलाई छ त नि।
छैन जस्तो छ त, उति छाला परिरहेछ।
जमुनाले आलु चाहिँ मिठो पकाउँछ जहिले, त्यही भएर जमुनालाई आलु।
अरूहरू सबै लाग्नु चिची नै छैन। यो अघि टोकिस जस्तो छ। चिची कहाँ जङ्गलमा चिची हुन्छ त नि।
यो चाहिँ गुन्द्रुक
चाम्रे खानु आएको
के भन्छ?
चिची नै छैन भन्छ, कनेक्सनै छैन।
मिठो।
उयो गिलासमा के छ होला भन्नु नि।
मलाई चाहिँ के हाँस उठ्यो भने साथी, सबैको यस्तो प्लास्टिकको गिलास छ होइन। अनि प्लेट त सबैले ल्याएकै थियौँ होइन, हामी घरबाट प्लेटहरू बोकेर ल्याएको थियौँ। अनि मैले खाँदा खाँदै एउटा गिलास देखेँ ऊ त्यहाँ, ऊ त्यो मगमा चाहिँ के खानु ल्याएको होला
अनि हाम्रो पत भन्दा उसको डिफ्रेन्ट पत हो नि त। उहाँ म्याडम हो।
नातिनीले, के खानु त्यो मगमा ल्याएको होला त्यो मग चाहिँ चिया खानु।
चिया खानु।
अब सबैको प्लास्टिकै मात्र छ है। ऊ हामी सबैको प्लास्टिक छ, उसको मात्र। अब हामी प्लास्टिकमा।
यो सामान कि त्यो सामान?
दुईजना बच्चाको चाहिँ इन्जोय हुँदैछ साथी हो, यसरी लडीबडी गर्दैछन्। यिनीहरू चाहिँ कम्ती खुसी छैनन्, ठिक्क साथी साथी अँ दिनभरि नै खेल्छन्।
यिनीहरू त दिनमा 24 घन्टा नि अगाउँदैनन् हौ। अर्कीसँग चाहिँ चर्का चर्की परिहाल्छ।
आज यिनीहरूको
यो सहनशील छ नि त यो सिंहकमा, बोल्दैन जे भन्दा नि आइज जा उठ बस घिसार पसार गर्छ र पनि केही।
लु
त्यस्तै चाहिएको उसलाई होइन।
अँ कता मिल्छ त नि अर्कोसँग त।
ओए आम्मामा।
के छ? थ्याम अर्को थ्याम भन्दा नि के भन्दैनन्।
रातो भइसक्यो
अघि त कुटी त सारा।
इन्जोय गरिरहेछन् है दुईजना सानो मान्छेहरू चाहिँ आज। वाउ, रिङ्गटा चलो ल अब उठ उठ हो ल भयो, अब धेरै रिङ्गटा चलाउनु हुँदैन ल। अन्त आज रमाइलो भइरहेछ, रमाइलो भइरहेछ यिनीहरू दुइटीलाई। अनि हामीले चाहिँ खाइसक्यौँ, खाइसकेर सबै गर्मी भयो क्या। बिहान चाहिँ कस्तो चिसो भएको थियो, अनि अहिले चाहिँ घाम लागिरहेछ, बेसमारी घाम लागिरहेछ। अनि खाइसकेर सबै त्यहाँनिर बसिराख्नु भएको छ। अनि त्यहाँनिर चाहिँ टोइलेट छ। यहाँ परको देखेको चाहिँ त्यो चाहिँ मासु पोली खाने ठाउँ हो। अनि यहाँ माथि चाहिँ पानीहरू पर्दाखेरि यसो बस्ने ठाउँ छ। मेरो ऊ हल्लिरहेछ कि क्या हो। अनि छ यहाँ माथि चाहिँ ऊहरू बनाएको छ। ल को जाने भाइ पठाउने?
जाने होला नि त, हामीलाई त रुङ्दैन होला कि रुङ्ने? ओइ आइज त, तेरो चिम्टी झरो खोइ, अर्को चिम्टी
अगाएर पल्टिनु पो भएको म त कहाँ जानु।
त्यो खोज खोज, यहीँ जाऊ यहीँ जाऊ।
डह्रो लगाइदिए नानी।
यहीँ
म चाहिँ यहाँ छु, खुट्टामा चप्पल पनि छैन,
यहाँ बस शीतलमा।
चप्पल नलाइकन।
उच्छिस उच्छिस, अनि गर्मी नभएर के जाडो हुन्छ तँलाई?
कपाल बाँध्नु भन्दा नि यहाँनिर कपाल स्ट्रेट पनि बिग्रिसक्यो, अनि त्यही भएर यतिकै छोडिरहेको छु।
कपाल बाँध्ने पछि च्यापक्क बाँधिदिन्छु ल।
म त नलाउ, अब चप्पलको एउटा आँखै हरायो, अब यो चप्पलले अब बिदा पाएको होला।
किन नाटक पनि गर्नु छ, गर्मी नि भएको छैन।
लु उठ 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 उठ,
अब चाहिँ यहाँ चाहिँ फोटो सेसन हुँदैछ।
कस्तो हातले छोड्दैछ त्यस्तो छ।
काली भइसक्यौँ छिटो।
यहाँ चाहिँ फोटो खिच्नको लागि रेडी। अनि फोटो खिचिदिने
यो सुतेको त के अर्थ भयो नि मेरो फेरि।
हाम्रो भाइले चाहिँ कसरी फोटो खिचिदिनुहुन्छ बिचरा, कति दुःख गरेर हिँड्दैछ त्यो।
ल है त।
यसरी
ल यसरी ढल्कनु, यता ढल्की अस्नाबी, जमुना यता ढल्क।
नानी आऊ न, के गर्दैछौ छोरी?
ल
अब म जान्छु एकछिन है, बस है।
अनुष्कालाई चाहिँ के सेन्टी फ्ल्याट भयो त?
अरे आउन अनुष्का त आएन पो।
आउन उसलाई, हामी त बुढीसँग हुनै नभएकोलाई।
यता आउनु बोजू।
लु तपाईँ नि उता ढल्किनु, अलिक क्लोज क्लोज आउनु, यहाँ ढल्किनु।
मऱ्यो है।
तेर्सो खिचिदिन्छु है यो चाहिँ।
पुग्दैन ल बेना,
पुग्छ कि ठाडै खिचिदिनु?
ठाडै खिच्नु नि।
हुन्छ जसो हुन्छ त्यसै खिच्नु न।
पुग्यो भने त
ल
ल यता हेरेको, ल यता,
तल्लोपट्टि
उता हेर्नु। कल्पनालाई, कल्पना चाहिँ यता हेर्नु न।
जमुना कहाँ हेर्दैछ?
म कहीँ हेर्दिनँ।
ल
कस्तो कहीँ नहेर्ने भनेको?
म यता उषालाई हेर्दैछु हौ।
ए
ल उभिएको एउटा, अनि लु बिदा दिउँ अनि क्यामेराम्यानलाई।
हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ है साथी।
ओ तिमी चाहिँ हामीसँग ग्रुपमा नखिच्ने अनुष्का, मात्यो कि क्या हो?
उभ न, उभ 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 न छिटो उभ न भन्छु।
मम्मीहरू खान्छन्, छोरीहरू खान्छन्।
खाने खाने होइन।
लु ग्रुप खिच्नु अब, ए उभिएर
अन्त म त ल्याउनै नपऱ्यो, जान्छु भने सोधेको जान्दिनँ।
ल म त उभिदिनँ। उभ न। ओ ओढ्नु। त्यो अनुष्कासँग भएको चाहिँ हाम्रो जस्तो छ, हाम्रो पनि होइन, कसले हराएको।
मजाले।
तिमी तल्लोपट्टि जाऊ, हाइट मिल्यो नि, मसँग सानो देखिन्छ उतातिर।
अँ यता आऊ त जाउँ न।
यता घामपट्टि अलिक।
अँ
चस्मा टल्किन्छ होला हौ मेरो।
मेरो पनि त चस्मा चल्छ।
हुन्छ हुन्छ, भएको सम्पत्ति टल्किन्छ।
ल है त।
हँसाउनु न।
ल।
यसो गरौँ, हात सबैले टाउकोमा लगाइदिउँ।
डरले मरेँ म त।
ल खुट्टा यसो गर्नु, मेरो आँखा भएको खुट्टा, अनि एउटा आँखा छ। सिङ्गल खिचेर देऊ न। एकछिन हौ, एकछिन एकछिन, यहाँ कति राम्रो आएछ।
ए हुँदैन। हामी चाहिँ फोटो खिच्दैछौँ है, फोटो खिच्दैछौँ साथी हो। एकदम रमाइलो भइरहेछ। अब हामी यहाँ पर पनि जान्छौँ। अनि नानीहरू त झन् यति रमाइलो मानिरहेछन्, खुसी भइरहेछन्। अनि यहाँ सिरू फुलिरहेछ, सिरू चाहिँ यति फुलिरहेछ। गर्मी चाहिँ यस्तो गर्मी होइन साथी। अब ए भ्यागुता पुरा छ, म त डर लाग्यो सर्पदेखि त मलाई कम्ती डर लाग्दैन साथी हो। भ्यागुता रहेछ है, ठुलो भ्यागुता। नानी डरले अहिले कहाँ पुग्छ। यो उसलाई चाहिँ भ्यागुता देख्यो भने चाहिँ कम्ती डराउँदैन, कत्रो भ्यागुता छ।
हिल लाएर आएको कस्तो अप्ठ्यारो फिल हुने क्या साथी हो।
यतापट्टि राम्रो छ।
के गर्नु, फोटो खिच्न कि भिडियो?
फोटो।
त्यहाँ चाहिँ टिकटक बनाउने कार्यक्रम हुँदैछ साथी, टिकटक बनाउने व्यस्त। अब चाहिँ सबै यहाँ आइसके। मलाई चाहिँ यस्तो जङ्गलहरूमा बस्नु, यसरी चरा चुरुङ्गीको आवाज सुनेर चाहिँ मलाई अति मनपर्छ साथी हो। म जस्तै को को हुनुहुन्छ? ल सुन्नु है, यसरी चराहरूको आवाज। हजुर, मान्छे छैनन् कान्छी। यता राम्रोमा बस नानी। बनाएको नि यहाँ चराहरूको आवाज कस्तो मलाई रमाइलो लाग्छ क्या यसरी जङ्गलमा गएर। ए कति आनन्द आउँछ। अब यहाँ हामी उताबाट आएको, गाडी नै आएन, गाडी उतै राखेर यता आयौँ कान्छी। अँ, आउने त आउँदैन रहेछ गाडी होइन, टेम्पू नानी। अट्यौँ अट्नु त। ल कति आनन्द आउँछ साथी, म त यस्तो ठुलो जङ्गलमा गएर म्याट एउटा लगेर बिछ्याएर दिनभरि आनन्द यो चराचुरुङ्गीको आवाज सुनेर बस्नु साह्रै मनपर्छ। कस्तो होला, कस्तो आनन्द आउने क्या। पुरा भयो सपना मेरो, तिमी नै हो जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर। लु कुकुर पनि कराउँछ त फेरि। यता त घाम लागिरहेछ नि फेरि साथी हो। अब चाहिँ हामी घर लागेको साथी हो। अब चाहिँ हामी बिस्तारै हिँड्दै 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 जान्छौँ। यो जङ्गल अन्त होइन अचार के अरे अँ आमा छैन होला, नलैजाउँ है, होसी जाउँ न। यहाँ उ त्यो कत्रो कत्रो राम्रो राम्रो रहेछ हौ। ल मखमली फुल रहेछ माया, जति टाढा भो उति गाढा भो। के भन्छौ यो माया मख। ओइ जाउँ न, दाउराहरू हेर न हौ। रहेछ पुरै। यहाँ नआएको नि धेरै भइसकेको थियो। अनि ए पानीहरू पुरै तानेर अहिले त। अब चाहिँ हामी ऊ त्यो मन्दिर हुँदै घर जान्छौँ। बजार ऊ त्यहाँ छ, यहाँ चाहिँ पार्क यस्तो छ।
आमा आयो त नि।
रेडी। कहाँ गएको दुईटी?
ए बा हेर्दै विरक्त तोड्ने जस्तै देख्छु तपाईँलाई त म त।
अब चाहिँ हामी फाइनल्ली निस्केको साथी हो।
खै हामी अगाडि हिँड्छौँ न।
सबैले त्यहाँ उहरू बोकिरहेछ। ल हिँड सानी, म त मेरो भदैनी बिर्सिन्छु है फेरि। खै एउटा छाता। ए अब चाहिँ लागेको मान्छेहरू चाहिँ छन् है, अझै पनि आउँदैछन् त्यहाँ खाँदै घुम्दै एकदम रमाइलो गरिरहेछन्। त्यहाँ चाहिँ बर्थडेको लागि चाहिँ रेडी पार्दैछन् है साथी हो। अनि आमामामामामामामा काफल त थोरा छैन, हामी पस्नु झार्नु सक्दैनौँ, के गर्नु साथी हो। अब के गर्नु, अब यो हामी झार्नु सकिँदैन। ल अघि हामी बसेको ठाउँमै त्यहाँ तल चाहिँ साथी हो। अब हिँड्दै जानुपर्ने, अब हिल लाएर हिल लाएको छु, हेर्नु न साथी, यस्तो हिल लाएर हिँड्छ कोही। अब चाहिँ यस्तो सिधै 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 सिधै। ह झोला बोक्नु। ए ल ल ल, अब कहाँ पुग्छौ?
यहाँनिर टोइलेट सफा छ।
ए सफा छ। ल यिनीहरू टोइलेट गएर आउँछन् अरे।
आउँछ।
उनीहरू चाहिँ माथि पुगिसकेका छन्, बिस्तारै लडिन्छ। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। अब चाहिँ यहाँ चाहिँ सफा पारिरहेछन्। हाम्रो सामान चाहिँ यहाँ राखेर। यो चाहिँ हाम्रो तेह्रथुम म्याङलुङ बजारको चाहिँ पाथिभरा मन्दिर हो साथी हो। काठ यस्तो गलेको फिल भइरहेछ हौ साथी, हिँड्नै सकिँदैन।
किन लाग्यो भने लाग्यो। अघि थोरै खान्छौ नि, त्यस्तै हुन्छ।
यत्नै खाएको सबै।
अनि यही घरमा होला खानुपर्छ नि होइन।
एक दिन त यस्तो नै चाहिन्छ क्या, हिँड्नु नै
हाइकिङ। जरा जरा हे जरा जरा।
अब जरा जरामा अघि गऱ्यौँ न,
गरम गरम थुतु थुतु भन।
रुम आइपुग्यौँ साथी हो, रुम आइपुग्यौँ। रुम आएर नि बस्यौँ एकछिन, अनि त्यहाँदेखि पानी सानी खायौँ। आज यति गर्मी होइन, यति गर्मी होइन कि आज चाहिँ फेरि गर्मी भएको क्या। बिहानसम्म चाहिँ कस्तो चिसो थियो, नुहाउँदाखेरि कति चिसो थियो नि, राम्रो राम्रो। जेठमा नि यति चिसो हुन्छ भन्दै मै नुहाएको। अनि त्यहाँदेखि पानी पर्छ होला भनेर बसेँ। अनि 12 बजेपछि चाहिँ अलिक घाम निस्किला जस्तो भयो। अनि लु जाउँ न त भन्यो। अनि लु यताउति पकाइ तुले गर्दाखेरि हाम्रो 2 बजी यहाँबाट हिँडेको। अनि त्यस पछाडि हामी गयौँ। तर एकदम रमाइलो भयो आज चाहिँ। अनि आजको भिडियो चाहिँ के कस्तो भयो होला हेरेर इन्जोय गर्नुहोला तपाईँहरू पनि भन्दै, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई एभ्रिवान, धेरै माया सबैजनालाई। खै बाई भनेको, बाई भन।